वास्तवमा हाम्रा चाहिँ नियमनकारी चाहिँ निकायहरू, खास गरेर अर्थ मन्त्रालय अन्तर्गतै म यहाँ नामै लिएर चाहिँ भन्न चाहन्छु, वर्षौँदेखि चाहिँ जस्तो सेवनमा एप्लिकेसन चाहिँ हालेको छ। मैले अहिलेसम्म वास्तवमा यो किसिमको कुरो गरेको पनि छैन। आज यो कर दिवस र अलिकति निजी क्षेत्रलाई चाहिँ अलिकति इन्करेज गर्ने, हामीले आम पब्लिकको चाहिँ लगानीलाई एउटा नेसनल एउटा डेभलपमेन्टमा चाहिँ लगाउनु पर्ने चाहिँ कुरा भएको हुनाले म यो राख्नै पर्ने चाहिँ भयो। यहाँले हेर्नुभयो भने जस्तो सेवनमा वर्षौँदेखि चाहिँ एप्लिकेसन चाहिँ गरेको चाहिँ छ, सबै प्रक्रिया चाहिँ पुरा गरेको छ, त्यसको लागि लामो समयसम्म जस्तो त्यहाँको चाहिँ पदाधिकारी चाहिँ नियुक्ति भएन, त्यो समय वेट चाहिँ भयो। र अहिले आइसकेपछि पनि यहाँले हेर्नुभयो भने वास्तवमा वर्षौँदेखि चाहिँ लाइनमा बसेका चाहिँ जुन आइपिओमा चाहिँ गएर जुन एउटा चाहिँ इक्विटी चाहिँ एउटा चाहिँ कलेक्ट गरेर जुन चाहिँ त्यसलाई चाहिँ भनेर त्यो आयोजना सञ्चालन गर्नुपर्ने हो, त्यो रोकिएको अवस्था चाहिँ छ। म मान्य मन्त्रीज्यूलाई के भन्न चाहेँ भने त्यो चिज चाहिँ यहाँको नोटिसमा छ कि छैन? यदि चाहिँ त्यो नोटिसमा चाहिँ छ भने यो चाहिँ वास्तवमा चाहिँ यस्तो किसिमको चाहिँ चिजहरू चाहिँ इमिडिएट यसलाई चाहिँ भन्नाले यो जुन एउटा वर्षौँदेखिको रोकिएको चाहिँ चिजहरू छ त्यो खुला गर्नुपर्छ भनेर म चाहिँ राख्न चाहन्छु। र सँगसँगै म के भन्न चाहन्छु भने हाम्रा चाहिँ कतिपय नियमनकारी चाहिँ निकायहरू जस्तो नेप्से, सेवन, सिडिएसको पनि म कुरा गर्न चाहन्छु। हामीले एउटा चाहिँ नेपाल सरकारसँग चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी चाहिँ सञ्चालन गऱ्यौँ। नेपाल सरकारको चाहिँ लगानी भएको चाहिँ कम्पनी इमर्जिङ नेपाल भन्ने चाहिँ छ, त्यो 3 वर्षभन्दा बढी भइसक्यो। र अहिले हामी चाहिँ त्यो आइजिएन चाहिँ सिङ्गल कि डबल भन्ने सानो कुरामा वास्तवमा चाहिँ हामी नचाहिने कुरामा चाहिँ हामी त्यसको लागि वर्षौँ बितेको छ। म मान्य मन्त्रीज्यू, म यही मञ्च मार्फत चाहिँ के भन्न चाहन्छु भने वास्तवमा यदि हामी चाहिँ यस्ता किसिमका चाहिँ इस्युहरूलाई इमिडिएट सर्ट आउट चाहिँ नगर्ने हो भने वास्तवमा जुन यहाँले जुन एउटा पहल गर्नुभएको छ, जुन एउटा अर्थ मन्त्रालयमा जुन यहाँले चाहिँ जुन एउटा छोटो समयमा जुन एउटा रिजल्ट चाहिँ भन्नाले चाहिँ आएको चाहिँ छ, वास्तवमा यस्ता चिजहरू पनि टाइमली चाहिँ करेक्सन भयो भने वास्तवमा यसले तब मात्र वास्तवमा अहिले हाम्रो यो इन्भेस्टरको चाहिँ जुन एउटा मनोबल बढाउने र नेपालमा चाहिँ इन्भेस्टमेन्ट गर्ने चाहिँ वातावरण पनि हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।